हेलो साथीहरू, welcome to our YouTube channel. कस्तो हुनुहुन्छ हजुरहरू? I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज भने हाम्रो छोराको न्वारन हो, त्यही भएर हामी बिहानदेखि लागि परिरहेको छौँ। यहाँ पाक्दैछ है, खाना पाक्दैछ। हेलो दिदी, के पाक्यो?
अब यहाँ यो कराइदिन्छ अनि के पाक्छ लास्टमा
भर्खर आउन ह होइन? मैले पकाएर भ्याइसकेँ, सबै बल्ल आउनु।
ए कराई उता।
सुषमा, स्पेसल के हो?
मेरो त चिया।
बिहानदेखि कतिचोटि पकाइयो?
दुईचोटि भयो अहिलेसम्म। म आएदेखि, म आएको आधी घन्टा भयो।
हामी कति धेरै चिया खाने मान्छे छौँ भने चाहिँ त्यहीबाट थाहा हुन्छ होइन? हेलो बिनाजु।
हेलो।
हजुरको स्पेसल के हो फेरि? यहाँ के पाक्दैछ? यहाँ पाक्दैछ मासु। हाई, यिनी बल्ल उठिछिन् आज भाइको न्वारन।
बल्ल यहाँ लगभग 1 घन्टा।
लगभग 1 घन्टा हुन्छ भर्खर उठ्ने। अझ हुन्छ। यहाँ अचार बनिसक्यो। अरू चाहिँ यहाँ पाक्दैछ, के के पाक्दैछ? यहाँ पनिर पाक्दैछ। यी गजबको पनिर भयो। म स्पेसल हो, पुष्पा आइला सम्झिँदै पकाउँदै गरेँ, आउँदै आउनु होइन। अब हेर्दै हुँदै गर्नु रेडी हुन बाँकी नै छ अझै होइन। मम्मी यहाँबाट, मम्मी आउनु त एकचोटि यता आउनु त, खै कस्तो हुनुहुन्छ हौ? बा चम्किन है तपाईँ त। के हो आज न्वारन भनेर हो क्या नातिको?
नातिको नातिको अब म त चम्किनै बनाउने हजुरआमा।
ल ल ठिक छ ल। आमाको त झन् कुरै नगरौँ। बिहान कति बजे अरे आमा उठेको? 4 बजे। 4 बजे उठेर किचनमा जान थियो। के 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 आमा त आमालाई पो छकर भ्याइ नभ्याइ छ। यहाँ मम्मी यहाँ हुनुहुन्छ है।
हेलो।
अनि हाम्रो नारायण भएको छोरो बल्ल यहाँ चाहिँ हिजो आएदेखि बल्ल उठे यो। तला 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 काले के काले भइसकिन् यिनी त, गोरोबाट काले भइसकिन्, भोलि पर्सि फेरि गोरो हुन्छन्। म त यहाँ रेडी पनि भएको छैन। अब कति बेला रेडी हुने, पकाएर भ्याएपछि बल्ल रेडी हुने हो म।
भन्नुपर्छ कि हामी
एकचोटि।
दाजुभाइ सबै।
अरे दाजु सबै ठिक नै छ, घन्टी रहेछ घन्टी।
धेरै जसो घन्टी बजाउने भन्नुहुन्छ।
अँ।
पछि आउँछ फेरि। रेखालाई त्यही रुगा खोकी लागेर रेखा बिरामी भएर त हो।
ठिक भयो।
अब 5-10 मिनट हजुरलाई
नानीलाई सर्ने, उहाँ बाबुलाई सर्ने, बाबु
तयार गर्छौँ होइन, 5-10 मिनट हजुरलाई चाहिँ
उसलाई ममतालाई रेडी हुनु
भुइँमा
नटेके त ओहो।
भोगाय स्वाहा, ओम बृहस्पति स्वाहा, शुक्राय स्वाहा, शनैश्चराय स्वाहा, केतवे नमः स्वाहा, श्री स्वाहा, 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 स्वाहा।
सानो छोरोको न्वारन पनि सक्यो, खाना खाएर पनि सक्यो होइन। अब सधैँ भिडियो बनाउने बानी भएको भए पो सबै कुराको भिडियो बनाउने याद हुन्छ। खाएर डङडङ्ग यहाँ सुतेपछि बल्ल याद भयो कि भिडियो बनाउन छ भनेर। अब यहाँ हेर्नुहोस् सबैजनाको हालत कस्तो छ है। छोराकी मम्मीको हालत यस्तो छ है, भर्खर साडी फेर्दै हुनुहुन्छ। अब हजुरआमालाई भ्याइ नभ्याइ छ होइन। उता जिजू हजुरआमालाई त झन् कुरै नगरौँ, यति भ्याइ नभ्याइ छ कि फुर्सदै छैन होइन। यता माइली के अरे फुपू हजुरआमालाई पनि भ्याइ नभ्याइ छ होइन। अनि अब उता उहाँ पर हुनुहुन्छ जेठी फुपू हजुरआमा चाहिँ उहाँ हुनुहुन्छ। ऊ सुत्न छ, सुत्केरी सुत्ने साटो। हामी त यस्ता। अनि यता दिदी हुनुहुन्छ, फेरि यता दिदी कसले के गरिरहनु हुँदै हेर्दै हुनुहुन्छ होइन। दिदी, कस्तो लागिरहेछ यहाँ हामी यहाँ यसो गरेर बसेछौँ?
एकदम राम्रो, रमाइलो।
होइन?
3:30 बजे छ, थाहा पनि भएन।
3 पनि बजिसक्यो र?
बजिसक्यो। 3:07 भइसक्यो।
ए यस्तो छ फेरि यहाँ कोही दुध खाँदै मस्ती छ। ममता जस्तो सुख त कसलाई छ र भाइ?
हुन्छ, तपाईँलाई जस्तो सुख त कसलाई छ र?
सीताले के आमाले भनेको पनि न।
मजाले खान आउँछ, बस्न आउँछ।
एउटा गीत छ है, मतलब के अरे कुनै के हो, मतलब आएन दुई बसी बसी खाने भन्ने त्यही हो।
मस्ती छ।
अन्त आऊ यहाँ, म सुतेको सुत्केरी यहाँ सुत्दै भने।
त्यो
अब सुत्केरी भए तरुनी भए त्यस्तो छ।
त्यो बरको मला ल्याउनु भने।
यति ल हो, खोला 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 आउँछौ कि म सुत्नु?
धम्की दिने कति छ त्यहाँबाट हेर न त्यहाँ।
धम्की।
पुष्पा दिदी, सबैजना सुते, सबैले खाए, क्यार्नुहुन्छ अब तपाईँ होइन?
आमाले।
यस्तै भयो, तपाईँ आउन पाउनु होइन। हामी यहाँ यस्तै रमाइलो गरिरहेछौँ, बसिरहेछौँ। अहिले छोरोलाई अहिले देखाउँछु है, थाकेँ, ढाड दुखो। त्यो सुते मस्तले निदाएको निदाइ निदाएको निदाइ, यति निदायो कि यसले त होइन नि प्यारो निदायो रे।
कति वर्ष भयो गरेका।
अब भने छोरोलाई यहाँ बोक्ने कार्यक्रम हुँदैछ, बोकेर अब पढाउन लानु पर्यो नि होइन। हाम्रोतिरको चलन चाहिँ यस्तो छ होइन, हजुरआमाले बोकेर बाहिरतिर लानुपर्ने हुन्छ। अब यहाँ एकदम रमाइलो हुनेवाला छ है हाम्रो यहाँ एकछिन। कसकी नातिनी हो फेरि?
नातिनी भन्न आएछ। नातिनीको रहर लाएर यस्तो छ फेरि नातिनी।
नाति आएपछि पनि नातिनी नातिनी छ फेरि कुरो।
मैले पनि।
मम्मी फेरि बोक्नला बिहानदेखि।
बाँड्न मिल्दैन हो।
तयार हुन
पुरै के हेर न।
यसले हुन्छ, यसले अलि राम्रो पनि छ।
त्यही त, यसले यो माथि ओढाउने कि भनेर।
यहाँ।
अब यहाँ मम्मीले बोक्नुहुन्छ है, हेर
अब बोक्नुहुन्छ अब यहाँ।
पछाडि फर्किनु।
हेलो, अब चाहिँ हाम्रो यहाँ सानो सानोलाई बोकेर गेट बाहिरसम्म लाने चलन हाम्रो।
यसले बाहिरबाट है।
त्यसले बाहिरबाट।
भाँडा त राख्यो होला त।
होइन, काशी जाने हो कि पढाउन जाने हो र?
पहिला पढाउन जाने र आउँदा फर्केर काशीमा घुमाएर आउने हो।
ए।
बाई छोरो।
ल ल।
हामीले पढाउनु हिँड्यो।
ल, राम्रोसँग पढाएर लिएर आउनु।
अलि माथि लैजानु।
बिहान बनाएर लिएर आउँछ भाइ।
यहाँ मलाई मिलाइदिनु
मिला आमा।
मिला के मिला ल।
अगाडि जाऊ।
ल है ल। ल है, हामीले त छोरो बोकेर हिँड्यौँ।
नाति।
नाति। ल है त, अब हामीले त छोरो बोकेर हिँड्न थाल्यौँ है। ल ममता दिदी, राम्रोसँग बस्नु होला, हामी त गयौँ छोरो लिएर। हामीलाई छोरो भए हुन्छ।
धेरै पिर नगरेको
हाम्रो प्यारो छोरो भए हामीलाई हुन्छ, कति मजाले कस्तो दामी हो।
ल भाइलाई कोटेश्वर लाने बाबु।
पढी लेखी विद्वान भएर है।
ल राम्रोसँग बस है, बाई बाई।
ल भाइ, हामी हिँड्यो।
भाइलाई लिएर हिँड्यौँ।
हामी त लिएर हिँड्यौँ भन्नु, भाइलाई लिएर हिँड्यौँ है।
बाहिर भन्नु नि।
होइन, हामी त गयौँ अब भाइलाई लिएर। ल हामी त छोरोलाई पढाउनलाई लिएर हिँड्दैछौँ है।
बाई मनोज, हामी लिएर
लौरो गर्ने पनि छाता भने नि बाबु मेरो।
तिमी भोलि स्कुल जाने त्यसै जानु दिँदैन।
साँच्चीकैमा कोटेश्वर जाने होइन,
मम्मी यसो।
हो।
मम्मी।
त्यही तल गएर घुमाएर ल्याउनु
अझै छाता ओह्राल्न मिल्दैन, आमालाई देऊ न छाता।
लिउ छाता, मैले दिन्छु स्वप्निहरू अहिले ओढ्न सक्छ।
खर्च त कति वर्ष पुग्नेलाई हालेको र झोला त गर्नु
हजुर के भयो अरे दिदी?
झोलामा जानु धेरै छ त, खर्च कति वर्षलाई पुग्ने हाल्यौँ र भनेको।
अब खर्च त हाल्नु पर्यो र भने अलि वर्षलाई पुग्ने गरेर नै।
पाइन्न के ऊ जानु पाइन्न नि मम्मी, ऊ जानु पाइन्न है, पाइन्न के, पाइन्न के,
बसेर पढाउन पऱ्यो, घुमाएर ल्याउन पऱ्यो।
पाइन्छ पाइन्छ।
फेरि अनि फेरि माथि गएर फेरि जानु।
हात
दिदीले समाउनु ल ढुङ्गा।
यसो बाहिर यसो फाल्ने हो।
एकछिन है।
ल आउनु आउनु,
यहाँबाट फाल्नु त ठ्याक्कै।
यो गेट बाहिरबाट फालौँ न। हाम्रो त यस्तो चलन छ यी साथीहरू, हेर्नुहोस् यी हजुरआमाले नाति बोकेर हिँड्छ यहाँ त। यी
यो यसरी ढुङ्गा फाल्नु पनि।
ढुङ्गा फाल्ने पनि चलन छ यसरी होइन है, ढुङ्गा फाल्दै फाल्दै हिँड्नुपर्छ के। ल फर्कियो,
हामी अब
फर्केर बाबुलाई तीर्थ लगाएर घुमाएर पढाएर लेखाएर विद्वान बनाएर लिएर आइएछ।
पढाएर लेखाएर विद्वान बनाएर फर्केर आइयो है। झोला हलुङ्गो छ।
हलुङ्गो छ,
अनि सबै खाएर भ्याइहाल्छ भ्याइयो।
खर्च सबै
खर्च खाएर भ्याइयो होइन। कहाँ छ खै?
छोरो यहाँ मस्त निदा
यहाँ मजाले निदा फेरि हो।
ल ल ज्वाइँलाई भन्नुपर्छ नि पुगेन भनेर अझै।
गाडीमा।
खर्च पुगेन भन्नु पर्यो होइन,
खर्च पुगेन।
विद्वान बनाएर ल्याउँदाखेरि खर्च पुगेन अरे है। तिनीहरू चाहिँ विचार गर्नु होला, यो भिडियो हेर्दै हेर्नु होला र होइन।
किन हो र बाँध्ने?
त्यसरी ध्वजा पनि बाँधिदिनुपर्छ कि बाहिर जाँदाखेरि चाहिँ।
ध्वजा नि बाँधिन पर्छ यसरी।
छोरोलाई काशी लिएर गएर पढाएर टन्न विद्वान बनाएर लिएर आयौँ हामीले छोरोलाई होइन।
हो।
छोरो विद्वान बन्यो, मस्तले सुते फेरि।
काशी गएपछि कहाँ कहाँ पुगेर आइयो।
थाक्न हौ,
दिदी थाक्न पलाती लगेर थाकेँ नि म पनि।
थाक्नु त थाकेछु ल। अब
कोही नातिलाई बोकेर थाक्ने, कोही पलातीलाई बोकेर थाक्ने। कसरी दिदीको पलाती हुन्छ त, नाति होइन र?
नाति
त्यही त कि दिदीले के भन्नुहुन्छ भने।
दिदीको नि नाति हो।
अनि
भ्याएर काशी गजी गएर पढेर भ्याएर आउँदा छोरालाई पनि आनन्द लाग्छ, मलाई पनि आनन्द लाग्छ।
छोरालाई नि आनन्द लाग्छ है। कस्तो फिल भइरहेछ छोरो पढाएर आयो हामी त हो?
एकदम रमाइलो।
छोरो भुसुक्क निदाइछन् छोरो।
मैले बस्छु रे बाबा, दिन्छु।
हेत्तेरिका मैले हजुरलाई त्यहाँ फोकस गरेको के भन्नुहुन्छ भनेर।
त्यही त यहाँबाट
ममता यो खर्च अलिक पुगेन,
यसरी पढाएर आएँ भनेर दिनु के।
ल अब फर्केर आउँदा अलि
बाटो अलिकति ऋण लाग्छ ज्वाइँलाई भनेर।
त्यहाँ भन्नु के त्यहाँ अगाडि गएर।
ए
आज
अलि थोरै भयो।
पढाउने गुरु
आमामामा पढेर आउन हजुर सानो मान्छे
पढेर।
पढाउने गुरु।
सब दिदीहरू आमा सानीहरूले पढाएर लिएर आइस्यो। त्यति भएपछि
अनि ममता यसमा बाबुका किताबहरू छन्, सेयर गरेर राखिदिउँ।
हजुर
राम्रोसँग पढेछ पनि त्यस्तै पढाउनु, खर्च चाहिँ अलिकति पुगेन ज्वाइँलाई भनेर भरे
ए हो र, ल क्युआर पठाउनु होला यसमा।
होइन, बाटोमा ऋण लाख त्यहाँ तिर्नुपर्छ ऋण।
ए ल ल ल अब बाई बाई।
बाई।
पक्रो पक्रो बाई भन्ने।
यता
सम्झना नजिक आन, धेरै टाढा भयो कि?
हो र
धेरै टाढा यो पिङ खेलाउँदै होइसिन्छ सानो।
डाँडीमा।
अलि
बाबु होला।
ए हाम्रोतिर चाहिँ यसरी।